हेलो सेवा, नमस्ते and welcome and welcome back to my YouTube channel. आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला भनेर। अनि हामी पनि सन्चै छौँ। अनि त आज पनि मैले खेतलाकै भ्लग लिएर आएकी छु। आज चाहिँ हामी के अरे खेतला भएको घरको बारीमा पुगेर म भिडियो स्टार्ट गरिरहेको छु। मलाई चाहिँ एकदम अल्छी लाग्यो, यस्तो घाम लागिरहेको छ। अन्त म चाहिँ भिडियो बनाऊँ भनेर मेरो पछाडि यहाँ प्यार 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 बोल्दैछ यो मोरीहरू। यता हेर्नु, आज चाहिँ हामी अर्कै घरमा खेताला छौँ है। अनि हामी आज चाहिँ अस्ति चाहिँ गोरुले जोतेकोमा बारी खनेको भने अनि आज चाहिँ नजोतेकोमा खन्दैछौँ। एकदम चाम्रो छ बारी चाहिँ, किनभने यहाँ चाहिँ यस्तो छ नि त, मकैहरू सबै थन्को मन्को गरिसकेपछि ढोरहरू काटिसके पछाडि चाहिँ यहाँ बारीमा गाईहरू लगाउने चलन छ कि। अन्त त्यही भएर चाम्रो, एकदम चाम्रो। खै म त खुस्किन्छु होला बेलुकासम्ममा त। यता हेरौँ है साथीहरू। ल है साथीहरू, अन्त म चाहिँ यसरी भिडियो बनाइरहनु पनि हुँदैन खासमा, म त खेताला आएको होइन, अब काम पनि गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी बारी खन्ने छौँ है साथीहरू। हामी कसरी बारी खन्छौँ। थप खेताला हाम्रो अर्को आइसकेकी छिन् अरे। आऊ लिली, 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 लिली पनि आएकी छिन् हाम्रो खेतला। यता आऊ लिली, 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 कस्तो कप्टी। ओइ लिली, लिली, लिली आऊ आऊ। यो त नानीको आमा भएपछि चाहिँ कति कप्टी भएको हो। आऊ।
अघि मैले मुखमा मिठो खाँदै थिएँ, खोसेर लग्यो दिए।
लिली, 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 अनि तिम्रो छोराछोरी कतिवटा छ लिली? तिम्रो बच्चा बच्ची, लिलीको बच्चा बच्ची कतिवटा छ लिली?
कस्तो राम्रो राम्रो कलर छ यसको बच्चाहरू।
तिमी खेताला आएको हो? अनि खै कोदाली लिएको, कोदाली लिएको खै? ए अनि आँसु आउनुपर्छ, त्यति सोध्दैमा रुनुपर्छ। उयो साँच्ची रुयो पो यो त, रोयो रोयो, त्यति सोध्दै रुनुपर्छ। अनि अब घर जाऊ ल, अनि घर गएर बाख्रा गोठला गर्नु ल लिली। ल जाऊ, ल घर जाऊ, घर घर। कति ज्ञानी पो छ त यो त।
भरे ल्याइदिन्छ आरातीहरूले मिठाई।
आरतीले मिठाई ल्याइदिन्छ ल।
ठिक छ यार।
ऊ रुयो, ऊ आँसु आयो त्यसको त। यहाँ हेर्नु देमा, देमा, ऊ लिली रुयो।
अनि नानीको आमा भएपछि कति दिनपछि हामीसँग भेटेको होला अनि आँसु झारेको।
यता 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 हेर न, यता कति कप्टी भएछ तर।
ऊ आरती छैन, के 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 ल्याइदिन्थ्यो अरे।
तिमी चिया खाने बेला भइगएको।
अँ हामी चाहिँ यति बारी खनेर व्यापारिक विश्राम, हामी दिमाको खेत लगाएको है।
भने कि पनेलो छैन।
चिया खाने टाइम हुन लागिसक्यो।
पनेलो मिठा त हाम्रो दुधा दुई बहिनी।
हुन्छ, तिम्रो दुधै सबैले
हुन्छ त, दुधै लाटु चाहिँ खा ओखले नि।
चिया लिनु जाने मान्छे चाहिँ
कति राम्री हौ। दिमा नि खानुहुन्छ होला चिया?
खाँदिनँ म त।
ए ल।
जग हरियो जग तल।
लिली उसको दुध गानिरहेको छ, नचलाउनु न।
यस्तो हुन्छ।
बच्चाहरूले दुःख दिएर न होला भागेको यो त साँच्चै नै।
तिनवटा छ है त।
आची फोहोरीहरू। व्यापारिक विश्राम नि दिमा।
अहिले उहाँ
हाम्रो चिया खाने टाइम भयो है। अब चाहिँ चिया पनि लिइसक्यो, अब हामी चिया पिउने हो।
हुन्छ हुन्छ, त्यतिको यतिको लिए जति हुन्छ।
म त नुन नलगाऊ।
पनि खानु
लिली, यो लिली चाहिँ यता र उता यसको काम छैन चाहिँ के खाएको यसले?
चिया खानु बसिरहेको। दिमा।
हामीलाई पछ्याएर हौ।
पुग्छ त, पुग्छ जति म माथि खाएर पुग्छ पुग्छ। सुस्मिताले धेरै खाँदैन नि।
म नुन नलगाई।
अलिक लगाइदिउँ।
अहिले खाइ भन्नु।
होइन, भरे जाने बेलामा मात्रै।
म त बानी छैन।
उसको बिर्कोमा अलिकति खानु।
अब हामी चिया पिउने हो।
ओठ फुटेर कति नमजा भयो मेरो।
के हो?
के लेखेर?
यसै चाहिँ ऊ बादर करायो।
बिचरा के?
यसो नकराउनु न भाउजू।
केले तर्छ भालुले, केले तर्छ? तर्साएर पो कराएको।
भालु होला नि।
आलु पनि आउँछ।
अबै तर्साएको तर्साएर यस्तो करायो नि।
भालु जङ्गल
लिली लिली बादर करायो, जा जा।
त्यसले तर्साएर त्यस्तो हँसिन्छ अरे नि।
माक्सा हे बनेल।
चितुवाले पनि खोज्छन्। तर सक्दैन होला पक्रिन।
कहाँ सक्छ उनीहरू? रुख रुख चढ्छ। रुख भालुले त सक्छ होला नि, कि सक्दैन?
सक्दैन कि पासोमा पर।
पासोमा त के के पर्छ पासोमा त?
त्यहाँबाट त्यो पासाङ जानु नि।
बाँदर भएको रहेछ क्या, कस्तो राम्रो राम्रो हुन्छ।
30-40वटा मसिनो चाहिँ किन नभए आउने पानका 2 साल भइसक्यो नआएको। फोरा नि यहाँ जेठी छेबर भए फोरा मम्मी त्यतिकै मकै जुत्ता किन
कस्तो उयो के रे, के भएको रे? हौसेको, हौसेको के भन्नु अरे?
हच्केको।
ए हच्केको।
हौसेको।
अँ।
है डह्रो करायो बिचरा।
अभर पऱ्यो होला हौ।
पऱ्यो नि।
केमा होइन परेको होइन, तर्साको।
तर्सा।
भालुले कि बनेले।
त्यो बाँदरले पनि छोरी मान्छे एक्लै थियो भने त आक्रमण गर्दो रहेछ।
हो त नि। ढेँडोले हो त्यो, बाँदर होइन ढेँडो नि। ढेँडो र बाँदर फाल्टो होइन?
फाल्टो होइन हौ, ढेँडो पगरी हुन्छ गरी।
बाँदरले त
सेतो हुन्छ नि।
अँ, सेतो मुनि टक्क हेरेको छिनदेखि।
खेदाउँछ त केटीहरूलाई त।
उतातिर कति हुन्छ जङ्गलमा, वाक्क लाग्छ। बच्चाहरू त्यहाँनिर पार्दै कुद्छ।
बनेल ए।
बाँदर ढेँडो बच्चाहरू थोरै हुन्छ।
जमुना।
उता झापामा।
झापामा पनि पाउँछ बाँदर?
कति झापामा।
बाँदर हरे छोनी।
हात्ती दिउँसै निस्किन्छ बिहान बिहानै।
हात्तीले त कति नोक्सान गर्छ नि मान्छे।
हाम्रोमा 22वटा हात्तीले तामाहरू सबै खाइदिएको।
चिया। चियर्स गरौँ न। वाउ, त चाहिँ खाप्रेमा।
ठुल्ठुलो।
धेरै खाने बानी पऱ्यो म खाप्रेमा।
माउ चाहिँ दुईटा रहेछ होइन बुढा।
हाम्रो गतिविधि यस्तै छ। अब म चाहिँ खाजा बनाउनु जाँदैछु। खेतला गर्ने पनि मै हो, खाजा बनाउने पनि मै हो। अनि 1 बजी रेडी भन्नुभएको छ, तर 12:20 भइसकिसक्यो दिमा। 12:20 भइसकिसक्यो। अब गएको लु, टाटा बाई बाई। भोकले प्याक प्याक भएर मात्रै आउनु, म मिठो खाजा बनाउँछु। म खाजा एकदम मिठो बनाउँछु, बनाइराख्छु। म यो भाँडाकुँडा लगेर जान्छु। अब म खाजा बनाउन। मेरो चाहिँ काम भनेको अब खाजा बनाउने। म चाहिँ खेतला आएको मान्छे, अब म खाजा बनाउनु पर्ने हुन्छ। Bye bye guys, bye bye guys, bye bye, bye bye Lily. म चाहिँ अब लागेको, अब म खाजा बनाउनु पर्ने हुन्छ। अन्त भाँडाकुँडा लिएर जाँदैछु म। अब घरमा पुगेर भेटौँला है त। यहाँ चाहिँ बाख्रा चरिरहेछ। के खाएको होला यो भित्तामा? म त के देख्दिनँ त, तर बाख्राले चाहिँ भित्तामा के खाइरहेछ। आमामामा। यिनीहरू अस्ति पनि यहीँ चरिरहेको थियो हामी, ऊ यो पारी घरको खेतला आउँदाखेरि। अब चाहिँ म घर आइपुगेँ। अब म ला कसरी ढोका लगाएको छ? ए पल्लोपट्टिदेखि पो रहेछ त। म हात मुख धोएर अब म खाजा बनाउन लाग्छु। ढोका चाहिँ यहाँदेखि खोल्नु पर्ने रहेछ। म डाइरेक्ट पल्लोपट्टि गएँ। अन्त यहाँभित्र देख्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो दिमाको घर यस्तो छ, पुरै अन्धकार अन्धकार। अनि यसरी म ढोका खोल्छु। अन्त अब म के गर्छु भने अब म खाजा बनाउँछु। अन्त म के खाजा बनाउँछु अनि म तपाईँहरूलाई खाजा बनाइसकेर म देखाउने नै छु है त। अब म खाजा बनाउन लाग्छु आगो सागो फुकेर। त्योभन्दा पहिले म यो पहिला चुल्हा लिपिदिने। खाजा बनाउनुभन्दा पहिले म यो चुल्हा लिप्ने कार्यक्रम गर्छु। अन्त म यो चुल्हा, तर तातो रहेछ, म यो चुल्हा पुरा तातो रहेछ त, चुल्हा लिप्छु। अन्त बिचरा दिमाले भ्याउनु भएन होला, आज लिप्नु भएन रहेछ। म यो चुल्हा लिप्छु, अन्त म खाजा बनाउँछु। खाजा बनाएर म तपाईँहरूलाई देखाउने छु म खाजा के बनाएँ आज दिमाको घरमा खेतलालाई है त। मैले चुल्हा लिपिसकेँ, अन्त आगो पनि फुकेँ। अब चाहिँ म खाजा बनाउँछु। अब चाहिँ म खाजा बनाएर मात्रै म भिडियो गर्छु। मेरो खाजा देखाउँछु म तपाईँहरूलाई ल, मैले आज खेतलालाई के बनाउँछु भनेर। फाइनल्ली मैले खाजा पनि बनाएँ। आज हाम्रो खाजामा छ माम। अन्त मैले चाहिँ यो यस्तो भाँडामा पकाउनु चाहिँ खासै पारा ल्याइन रहेछ क्या। पहिला पहिला त भाँडामा पकाइन्थ्यो, त्यतिखेर चाहिँ अर्को लाउँथ्यो क्या, कति पानी हाल्नुपर्ने भनेर। अनि अहिले चाहिँ आज चाहिँ मैले माम चाहिँ अलिक कस्तो गिलो गिलो टाइपको बनाएको छु क्या।
त्यो कुकरमा पकाउने बानी भएर। अन्त यहाँ छ सब्जी, म तपाईँहरूलाई सब्जी देखाउँछु। अथवा सब्जी चाहिँ के छ भने नि आजको मैले सब्जी चाहिँ, ओहो सब्जी भनेको म बाफले नदेखिँदो रहेछ। यहाँ सब्जी मासु र कोपी छ क्या, देखिएन बाफले। अब मेरो खाजा पाकिसक्यो। अघि चुल्हा लिप्दाखेरि त कस्तो राम्रो भएको थियो, फेरि जस्ताको तस्तै भयो। अब म खेतला बोलाउँछु खाजा खान, यो उम्लिँदै गर्छ। अन्त मैले यहाँ अचार पनि बनाएको छु। अचार चाहिँ रुख टमाटर र खोर्सानीको छ। अब म खेतलालाई बोलाउँछु। म कसरी खेतलालाई बोलाउँछु त, बिचरा भोकले 1:30 भइसकिसक्यो, भोक लागिसक्यो होला। अब म बोलाउँछु। आफै खेतला आफै खाजा चिया पनि बनाउने, ए चिया होइन खाजा बनाउनु पनि पर्यो। दिमा खाजा पाक्यो आउने। अन्त मैले खाजा खानु पनि बोलाएँ। खै त नभन त खेतलाहरूको आगमन के भन्छ,
साह्रै ढिलो भएछ त
ढिलो पो गर्नु रे। 1:30 हुँदाखेरि ठक्कै पाकेको मैले बोलाएको 1:30मा।
म त जङ्गलतिर पछि आएको सानो एक सिसुने पोले।
त्यो मुख त धोएर आइज हात के
एकछिन यहाँ मेरो यहाँ
मलाई पानी तार्देऊ न, तातो पानी। के गर्नु हो यो?
ल
भाउजूको भिडियो देखाउँदै बस्दैछु।
मैले कस्तो मिठो खाजा बनाएको छु। खै दिमाहरू चाहिँ
खै तातो पानी कहाँ छ मलाई देऊ देऊ, कुलो कुलो गर्नु पर्यो मुख बलुवा पछि।
हो र। अनि एकचोटि हातहरू धोएर आउनु न, अनि म पानी रेडी पारिदिन्छु।
यो आउँदा
तर मैले के दिमा यस्तो भाँडामा पकाउने बानी हराएछ नि, राम्रो उयो मिलाउनै जानिनँ। हेर्नु न हुन्छ नि यतिको त,
है।
हेर्नु त।
लाटा कुकर त छ कि तपाईँलाई कुकर त कुकर त पुग्दैन कुकर हाल्न कुकर
उयो चलाउनु त किन धेरै खानु खाँदैन हौ धेरै खाजा।
कुकर छ है खै।
म त्यो कुकरमा पकाउने बानी भएर हेर्नु त ठिकै छ हो, ठिकै भयो नि।
ठिकै भयो। इन्डिया चाहिँ हुनु।
अन्त यहाँ हाम्रो सब्जी चाहिँ छ, अनि बस्नु है खेतलाहरू होइन। सब्जी चाहिँ यस्तो छ, हेर्दा यस्तो छ तर मिठो छ। खै दिमा अब म पस्किन्छु।
बासी आएको थियो।
अन्त हाम्रो अचार यस्तो छ, यस्तो खेतला खाजा खाने खेतला यस्तो छ, फोन कोटाको कोटाको छ।
सिँगा।
अब म खाजा दिन्छु ल साथीहरू।
मालिकले पसिँदैछ है। मालिकनी है, मालिकनी भएछ त आज।
म चाहिँ मालिक हाम्रो गाउँतिर चाहिँ यस्तो खाजा दिन्छ कहिलेकाहीँ चाहिँ होइन, मासु हुँदा चाहिँ मासु र भात खाने हो, ड्याङ क्या ड्याङ बाजा खाने हो होइन।
अलि मलाई त कम्ती मात्रै पस्यो माम त।
यति
म कत्रो हालेको है भात।
कस्तो राम्रो होइन उयोबाट बिरालो।
अब कति राम्री।
मैले अहिलेसम्म देखेको थिइनँ यत्रो उयो बस्दाखेरि पनि।
तैँले कस्तो राम्रो कहाँबाट ल्याएको नि?
सब्जी कतिको मिठो छ,
मैले त सुक्रे वा
स्मेल कस्तो आउँदैछ?
हातले खाउँ खाउँ जस्तो भयो त।
बुढो खोक्ने खानु।
उमै कति राम्री हो।
कहाँबाट ल्याएको यो त कि यहीँको?
आइज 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 ल यो बसी बसी नमस्ते
हस्, यहाँ राखेर खानुपर्छ चट्टोसँगले।
नमस्ते।
भाउजू बस्नुहुन्छ नि
अँ यहाँ चिसो
दिमा कहाँ जानुभयो फेरि?
दिमागको कुरा त।
बुढो खोकी लाग्यो। कति राम्री।
कति मजाको बिरालो हो।
जमुनामा एउटा बिरालो यस्तै छ कि, एउटा आँखा निलो छ होइन, एउटा खैरो छ।
अनि
कस्तो छ,
त्यस्तै जन्मेको अरे बिरालो, निलो छ।
के चाहिँ निलो
कस्तो जाडो भयो म त एक्कासी।
मासु चाहिँ नफेक्नु, यो त 1000 रुपियाँको कि 1000 रुपियाँ केजीको मासु भएको।
धेर नहालिदिउँ।
यो के को मासु होला?
ला मैले मासु धेरै भयो जस्तो लाग्यो।
खाऊ खाऊ भाउजू थाम्नु, म त बुढी मान्छे हो। लु खाने कस्तो लाग्यो?
ल
चाख्नु त दिएन वान पिस।
One piece.
खाएर प्रतिक्रिया दिनु होला कमसेकम।
टमाटरको अचार आइहाल्यो।
ए अचार बनाएको छु भने मेरो चाहिँ खाजा यहाँ छ, म चाहिँ यो खान्छु खाजा, म बिरालो खाने।
खानु खानु, अबै अधेर देखिँदैछ।
साह्रै मासु पचाउने के भयो?
नुन लागेछ?
यत्रो भात।
कस्तो छ मासु? खा त, कस्तो रहेछ? साँच्चै नडाटी भन है त।
कस्तो मिठो भयो। मलाई यस्तो मिठो पकाउन आउँदैन।
मिठो छ है। मेरो त मुखै मरेको छ, केही थाहा पाउँदैन। मलाई त मिठो छ। मिठो नमिठो छुट्याउँदैन।
मिठो भयो? ल ठिक छ। अन्त म चाहिँ यो खाजा खान्छु है। ल साथीहरू, खाइसकेर भेटौँला फेरि।
चामल उघाउने नि भेटिसकिनँ।
अँ।
कोक छ खान।
माङ माङ है।
ए, कोक छ भने खानु छोपके खा।
अँ।
म जम्मा खान्छ खट्टानीमै।
कोक त नखाने।
खान त खाइसक्छ कि?
खानु।
खाऊ न।
झोलामा प्लास्टिकमा लगाइदिनु।
बोक बोक। सुँगुरको मासु जस्तो रसिलो पो हुँदो रहेछ।
त्यो मेन रसिलो। सुस्मिता चाहिँ कति रसिलो रहेछ हाम्रो यी। दिवा कुकर भएकोसँग कस्तो रसिलो क्या आम्बा। रस चाम्रो मगाई। लु त ए मेना सानो र चाम्रो रहेछ।
नपढेर दिमा छ्या।
लु जाउँ म मुसो खट्टु।
नफापेको कि खास के हो त्यो?
आम दिवा लाङसाङ।
यहाँ पनि ल्याउनु भएको थियो र म त त्यता इलाम पो गएको थिएँ।
औ बिसौली छ है बाँकी।
त्यो दिन।
आम कहाँ छ 4000 पाइस्?
अँ।
ए आम कुदा औ बिसौली खाएको छ।
4000?
पिप्लिया नि हो। आम्पामा बटोडा?
ए अँ, दिनुभयो।
ए हो अँ। पहिला त सिरो दिम दिलो पखाटु हो।
दिनुभयो।
एउटा बिसौली।
दिमाहरूले त अगाडि नै झन् 3000 दिई छोडिदिइराख्नु।
अँ, मलाई मुखु नै आएन। बरु तिरेपछि बिस्तारो खाने। तिम्रो चाहिँ निकै पैसा खाटा थैली खाटा आमको थैली खाटा छ हौ।
यता।
अझ कुम्से।
यता। छैन।
आम्पामी होला। म उयो नाम आम्पामी होला नि।
तर ऋण धेरै लागेर दिमा।
आम कफी हामी दिन नै आएको कति आम ऋण।
छैन।
उही ऋण ना परे तले च्याङ्गो त हो नि।
अँ। पर्दाखेरि
कसरी दियो?
अब अलिअलि छ।
आम्पाको एउटा सुस्मिता पैसा खै म झन्डै लुङ्गो कि।
अँ।
अब बाँकी बाँकी छोइन भने झन्डै लुङ्गो त फेरि खै लुङ्ने ल।
अनि भन्दा के हो, के हो? ल।
पैसा नखदी म खान्छ मुसुन छक्कै दिनु नि हो।
तपाईँले?
अँ, म त बाँकी आयाङ छोडौँ नि। ल कान्छी।
ए ल है। भाउजूलाई पनि लगाइदिनु।
लगाइदिउँ।
उयो म सब्जी लगाइदिएन भाउजूलाई।
भयो, भयो।
सब्जी लगाइदिनु।
अचार।
अँ, यहाँ म माग्छु नि।
अचार यहाँ छ।
ए मिल्छ नि मिल्छ।
मैले अचार अलग्गै चोखो गरेर खान्छु। खानु त टाढाबाट पो खानु छ त नि।
ला, कोत्रो हालिदिएको कि? अलिकति।
खानाको बाँकी छुट्टै होला जस्तो लाग्यो।
भयो, भयो, भयो।
खाऊ, खाऊ, ल्याइ।
तर म तिराउँदिनँ नि तपाईँलाई त, आफै तिर्छु।
लुम्किनु। बिचरा सुर्तामा होइन।
अचार लगाइदिउँ भाउजू।
अरे जे मासु खाने उता न
छ है, छ है, अहिले माग्छु नि म। छ, अहिले माग्छु नि।
हामी चाहिँ खाजासाजा खाइसकेर फेरि मेलोतर्फ लाग्दैछौँ। देमाले लाउँदै हुनुहुन्छ मोजा, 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 सक्स। अन्त भाउजूलाई चाहिँ ओभर टेन्सन। बुथुरी चाहिँ फोनमा बिजी। अब हामी भने चाहिँ बारीतिर लाग्दैछौँ खाजासाजा खाएर सम्पूर्ण साथीहरू। टन्न खाजा खायो, पिरालो खाइयो, पिरालो खाएर टन्न भएर म अब बारीतिर लाग्दैछु है साथीहरू, बारीतिर लाग्दैछु। अब हामी बारी जान्छौँ, अन्त खन्छौँ, अन्त घर जान्छौँ 4 बजी भए पछाडि। जाउँ। हाम्रो गाउँघरको वरिपरि चाहिँ यस्तो मौसम छ कि, यस्तो मौसम छ कि आज यस्तो दामी घाम लागिरहेछ साथीहरू, होइन? अन्त योदेखि यो साइड उता चाहिँ के भन्छ भने जमुना, यता हाम्रो साइड चाहिँ माबु।
जमुना माबु, जमुना माबु। के अरे हागेथाम त कस्तो टाढा देखेको यो, यसलाई भन्छ हागेथाम। हागेथाम किन देखाउनु अगाडि? यो डल्लै हाम्रो उयो के अरे हो नि, हाम्रै जिम्मा होइन यो डल्लै बारी खन्नु।
ठेका लिएको।
हामीले ठेका लिएको। ए, कति हजारमा ठेका लिएको भन् त?
हामीले 4, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 20,000।
20,000मा ठेका लिएको हामीले बारी है।
कति मन लगिसक्यो एक मन लाँदा त अनि त्यसको तिर्नु परेन।
अघिको बाँदर कहाँ गयो नि?
बिचरा केले खाइसक्यो नि थियो त। उसको आइछ, उसको हड्डी मात्रै रहिरहेछ।
के भन्यो?
उता ला बाख्रा, बाख्राले पनि बारी खान्छ।
आरती कहिले आउने अरे?
आइतबार मात्रै आउँछ।
आइतबार? किलामा छैन के?
बेसरा पैसा।
बेसरा न काग हौ, काग र बेसरा पनि नचिन्ने।
लु हेर त, लु लु, त्यो पल्लो बेसरा, ओल्लो काग।
काग र बेसरा छ त।
बास्दैछ।
रेस्लिङ, रेस्लिङ भइरहेछ, रेस्लिङ भइरहेछ। कतिखेर 4 बजी घर जानु पर्ने हो साथीहरू।
म चाहिँ टोइलेट आउला जस्तो हुँदैछ। टोइलेट आयो भने के खनेर पुगिसक्यो। त्यसो भए यस्तो नहोस् है, म त हिँड्दै
के हुन्छ त नि? अब बाख्राहरू त त्यो हामीले खनेकोमा के गर्नु? साथीहरू, अब हामी चाहिँ बारी खन्ने हो। अब बारी खनेर भेटौँला। अब 4 बजी भएपछि हामी भेटौँला है त फेरि।
म त बोक्दिनँ।
ओहो, बल्ल बल्ल 4 बजेको छ है साथीहरू। अब चाहिँ हाम्रो छुट्टी भयो है त। हाम्रो छुट्टी भयो, छुट्टी भयो देमा। हाम्रो फाइनली हाम्रो छुट्टी भयो, फाइनली हाम्रो छुट्टी भयो।
अब यसो बसेर लागौँ छैन भित्र पस्दैछ।
कतिको खुसी यो टाढबारी चाहिँ भोलि है। आइ चरा। हामीले आज खनेको यहाँदेखि उतो हो। हाम्रो घर चाहिँ यता पर्छ, यो घामको मुनि पर्छ। त अब चाहिँ हामी घरमा चट्ट पुगिन्छ अनि घर फर्किने हो साथीहरू।
हेर न, यो सुस्मिता स्वर बनाउँदा बनाउँदा खुस्किन्छ होला।
धुलो कस्तो उडिरहेको छ।
आजको हाम्रो ड्युटी पुरा भएको जानकारी गराउँदै हजुरहरूबाट हामी पनि बिदा हुन चाहन्छौँ। अन्त अन्त्यमा चाहिँ हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट गरिदिनु होला। अन्त जहिले म के भन्छु भने, मेरो भिडियोको अन्त्यमा तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु, सब्सक्राइब गरिदिनु न ल, प्लिज, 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 प्लिज। मलाई यसो हेरेर माया गरिदिनु न ल, अनि सब्सक्राइब गरिदिनु न ल भिडियो हेर्ने बित्तिकै भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी बिदा हुन चाहन्छौँ। Tata, bye bye.
Tata.